कालेबुङ टेलिभिजन हेरिरहनुहुने दर्शकवृन्दलाई नमस्कार। म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ कृषक कल्याण संगठनद्वारा आरटीआई बारे एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न। अल्फाइन फिलाटिक एन्ड न्युमिस्मेटिक सोसाइटीद्वारा पोस्टकार्ड प्रदर्शनी कार्यक्रम सम्पन्न। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको तत्वावधानमा भइरहेको कालेबुङ ओपन ब्याडमिन्टन टुर्नामेन्टको दोस्रो खेल आज सम्पन्न। आगामी 14 सितम्बर सम्पन्न हुने क्रस रोड फेस्टको तयारीमा रकभेल एकाडेमी। अनि जर्नलिस्ट एसोसिएसन अफ कालेबुङले आगामी 10 सितम्बरको दिन गर्ने पहाडको वर्तमान राजनीतिमाथि खुल्ला बहस कार्यक्रम।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ कृषक कल्याण संगठनको आयोजनामा आज कन्या उच्चतर विद्यालयको सेन्टेनरी भवनमा आरटीआई विषय एक दिवसीय जागरुकता कार्यक्रम सम्पन्न गरिएको छ। सन् 2005मा सूचनाको अधिकार कानुन लागू भए तापनि गाउँ बस्तीमा यस कानुन विषय सबैमा सठिक जानकारी भइसकेको छैन। यस अन्तर्गत सरकारको विभिन्न योजनाहरू, कामकाजहरू सूचनाको माध्यमबाट जान्न सकिने हुन्छ। यसै विषयलाई सबै जनसाधारण र कृषकहरू समक्ष जनचेतना पुर्याउने उद्देश्यले आज कृषक कल्याण संगठनले कार्यक्रमको आयोजना गरेको हो। दार्जिलिङ, खरसाङ, मिरिक, डुवर्स, कालेबुङ लगायत सबै खण्डहरूबाट कृषकहरूको उपस्थिति रहेको थियो। यसरी सूचनाको आधारबारे जनसाधारण समक्ष जानकारी गराउन स्रोत वक्ताको रूपमा हैदराबादबाट आरटीआई कार्यकर्ता तथा एकलव्य फाउन्डेसनका संयोजक चन्द्रशेखर राव उपस्थित रहेका थिए। उनले विभिन्न विभागीय कामकाज कसरी गरिन्छ र त्यसलाई कति दिनभित्रमा सिध्याउनु पर्छ भन्ने विषयमा तथा हरेक विभाग अनि ब्याङ्कहरूमा समय तालिका निर्धारित गरिने गरिन्छ भन्ने विषयमाथि जनसाधारणलाई जानकारी समेत गराएका थिए। यसरी सरकारले दिएको अधिकारलाई सबैले प्रयोगमा ल्याएर कार्य गर्न सके भ्रष्टाचारलाई पनि अङ्कुश लगाउन सकिने विषय विस्तृत जानकारी गराएका थिए। यता यस कार्यक्रमबारे कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले विस्तृत जानकारी गराएका छन्।
विशेष नागरिकको संविधानले एउटा नागरिकलाई हरेक उसमा अधिकार दिएको छ, फन्डामेन्टल राइट नै छ है। तर कुरा चाहिँ के छ भन्दाखेरि आफ्नै अधिकारको खोजी गर्दाखेरि पनि यहाँनिर तपाईँको प्रशासन भनौँ या त तपाईँको सरकारी तौरमा त्यसलाई तवज्जो दिइँदैन र नागरिकहरू आफ्नै अधिकारबाट पनि धेरै क्षेत्रमा वञ्चित छन्। भ्रष्टाचार चरममा छ है। यसमा प्रशासन चाहिँ नागरिक हितको लागि, जनहितको लागि हुनुपर्ने, तर प्रशासनसँग नै डराएर बस्नुपर्ने त्यस्तो अवस्था पनि देखिन्छ कता कता। र आफूले संविधानले दिएको अधिकारहरू माग्दाखेरि पनि उनीहरूलाई धर दबोच्ने है, पानी खेदो गर्ने त्यो एउटा प्रयास छ। र राइट टु इन्फर्मेसनले हरेक क्षेत्रलाई सम्बोधन गरेको छ। एउटा नागरिकलाई यो देशमा पुरा आफ्नो आजादीसँग, आफ्नो पुरा अधिकारसँग बाँच्ने क्षमता दिएको छ। तर जानकारीको अभाव भएर र सचेतनाको अभावले गर्दाखेरि त्यसको जुन चाहिँ प्रयोग दैनन्दिन आफ्नो उसमा ल्याउन सकिरहेको छैन। र त्यसैलाई नै केन्द्रित गरेर आज हामीले एक दिवसीय यो एउटा जनचेतना शिविर चाहिँ हामीले गरेका छौँ र आउने दिनमा यसलाई अझै धेरै व्यापकता दिनेछौँ। आज हामीले दार्जिलिङका 12वटा ब्लकका प्रतिनिधिहरूलाई बोलाएका छौँ। धेरै कृषकहरू आएका छन्। किन बुझ्नुपर्ने चाहिँ गाउँले नै हो, किन गाउँ नै पछाडिएको छ होइन। 18 वर्ष भइसक्यो पञ्चायत इलेक्सन भएको छैन। आफ्नो कुरा गर्दाखेरि पनि तपाईँको कोही बेला लौरो पनि भेटिन्छ है, ठिकसँगले जवाब पनि पाइँदैन। र त्यसैले गर्दाखेरि गाउँलाई कसरी हुन्छ एउटा जागरुक दिने, किनभने सङ्गठन एउटा मानसिकताको एउटा सङ्गठन हो भन्छौँ। यसको आन्दोलन पनि हामी मानसिकता कि एउटा सकारात्मक सोच, एउटा सकारात्मक एउटा परिवेश पहाडमा बनियोस् ताकि गाउँ आफ्नो पुरा क्षमतासँग, आफ्नो पुरा आजादीसँग, आफ्नो पुरा अधिकारसँग बाँच्न सकोस् भनेर नै यो प्रोग्रामलाई आज हामीले जनसमक्ष पस्किएका छौँ।
अल्फाइन फिलाटेलिक एन्ड न्युमिस्मेटिक सोसाइटी दार्जिलिङको तत्वावधानमा आज यहाँको वर्सिप सेन्टरमा प्रोत्साहन 2018 कार्यक्रम अन्तर्गत पोस्टल टिकट अनि पोस्टकार्ड प्रदर्शनी कार्यक्रम सम्पन्न गरिएको थियो। वर्तमान समयमा मोबाइल अनि कम्प्युटरको उपयोगले मानिसहरू डाक सेवालाई पछि राखिरहेका छन्। यसरी मोबाइल अनि कम्प्युटर त्यसैमाथि विभिन्न प्रकारका सोसियल मिडियाको कारण झनै मानिसहरूमा चिठी लेख्ने चलन हराउँदै गइरहेको छ। डाकघरबाट पोस्टकार्डहरू किनेर पोस्टकार्डको माध्यममा चिठी पठाउने चलन पनि हराएर गइरहेको छ। यसै विषयलाई केन्द्र गरेर उक्त सोसाइटीले विभिन्न ठाउँहरूमा यसरी प्रदर्शनी कार्यक्रमहरू गर्दै चिठी लेख्ने चलनको संरक्षण गरिरहेका छन्। यसै प्रसङ्गमा आज यता कालेबुङका विभिन्न स्कुलका विद्यार्थीवर्ग साथै अन्य मानिसहरूलाई लिएर एक दिवसीय प्रदर्शनी कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा विभिन्न प्रकारका पोस्टकार्ड तथा टिकटहरू प्रदर्शनीमा राखिएको थियो। यसै अवसरमा आज कालेबुङका एक फोटोग्राफर प्रवीण छेत्रीद्वारा खिचिएको दुईवटा तस्बिरको पोस्टकार्ड रिलिज पनि गरिएको छ।
One of them, and there is the village just buy for 20 rupees with the stamp.
कार्यक्रममा सोसाइटीका सभापति सुशील कार्थक लगायत सदस्यहरू आनन्द योन्जन, निलिमा योन्जन, विक्रान्त योन्जन, पाल्जर शेर्पा अनि कालेबुङका शमशेर अली, निशा बानिरका छेत्री लगायत अन्य अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रम राखिनुको मूल औचित्यबारे सोसाइटीका सचिव विवेक योन्जनले विस्तृत जानकारी गराएका छन्।
र आजको यो हाम्रो इभेन्ट चाहिँ प्रोत्साहन 2018, यो चाहिँ एउटा फिलाटेली र न्युमिस्मेटिकको एक्जिबिसन हो। फिलाटेली भन्नाले चाहिँ तपाईँको स्ट्याम्प कलेक्सन र न्युमिस्मेटिक्स भनेको चाहिँ तपाईँको कोइन्स कलेक्सन हुन्छ। र स्ट्याम्प कलेक्सन र न्युमिस्मेटिक्स र फिलाटेलीको दुइटैलाई हामीले यो केटर गर्नुको लागि चाहिँ हामीले यो एल्पाइन फिलाटेलिक र न्युमिस्मेटिक सोसाइटी चाहिँ हामीले दार्जिलिङमा 2018को फेब्रुअरीमा इनोग्रेट गरेका थियौँ। र आजको यो इभेन्ट चाहिँ हामीले यहाँनिर Alpine Philatelic Numismatic Society SIP कालिम्पोङको यहाँ जो एबाकस एसआइपीको हुनुहुन्छ उहाँहरू र ग्लेन फ्यामिली फाउन्डेसन कालिम्पोङको साथमा मिलेर चाहिँ हामीले यो आज एक्जिबिसन गरिरहेका छौँ। जहाँ फोनको इन्ट्रोडक्सनले गर्दा अहिलेको युथहरूले हामीले स्ट्याम्प कलेक्सन गरेको देख्दैनौँ, कोइन कलेक्सन गरेको देख्दैनौँ, तर यी दुई हबीहरू यस्ता हबीहरू हुन् जसले धेरै नै सिक्नु मिल्छ, धेरै नै जान्नु मिल्छ। यो इन्टलेक्चुअल हबिज हो। त्यही भएर चाहिँ हामीले यी दुई हबीहरूलाई चाहिँ हामी इन्करेज गर्नु, हाम्रो युथलाई दुईवटा नयाँ हबीहरू दिएर, जस्तै कसैलाई गेम्स मनपर्छ, कसैलाई म्युजिक मनपर्छ, कसैलाई डान्सिङ मनपर्छ, र त्यस्तै प्रकारले यी दुई हबीहरू पनि छ, यी दुई हबीहरू पनि राम्रो हुन्छ भनेर चाहिँ हामी इन्करेज गर्नुको लागि र मोटिभेट गर्नुको लागि चाहिँ हामीले यो इभेन्ट गरेका हौँ। यो टेक्नोलोजी अहिले मोबाइल फोन र यो इन्टरनेट जुन चाहिँ छ, यो एकदमै राम्रो त राम्रो हो, यो म्यानकाइन्डको लागि नै राम्रो नै चिज हो, राम्रो प्रकारले चलायो भने राम्रो नै हो। तर कति प्रकारले यसले यस्तो इम्प्याक्टहरू पनि गरेको छ, जस्तै कि यो पोस्टल डिपार्टमेन्टलाई नै हेरौँ न, अब अहिले फेसबुक भन्छ, इन्स्टाग्राम भन्छ र ट्विटर भन्छ, त्यसबाट मान्छेहरू अब एकअर्कासँग कम्युनिकेट गर्न सकिहाल्छ र चिठी लेख्ने चलन त पुरै नै हराइ नै गइसक्यो। जस्तै अब पोस्ट कार्ड पनि हामी हेर्छौँ कि मान्छेहरूले लेख्दै लेख्दैन, किनभने आजकल मान्छेलाई एकदमै प्रम्प्ट सर्भिस चाहिएको, जस्तो आज मेसेज पठाइहाल्यो भइहाल्यो, कल गरिहाल्यो भइहाल्यो, भिडियो कलिङ भइहाल्यो भइहाल्यो। हाम्रो पोस्टल डिपार्टमेन्ट जुन चाहिँ हुन्छ, हरेक कन्ट्रीको पोस्टल डिपार्टमेन्ट हुन्छ। अब इन्डियाकै पोस्टल डिपार्टमेन्ट हामीले हेऱ्यौँ भने एभ्री इयर नभनेको पनि 100-150वटा पोस्टल स्ट्याम्प्स इन्डिया पोस्टले रिलिज गर्छ, तर हामीलाई जेनरल पब्लिकलाई त्यो थाहा हुँदैन, किनभने हामीले आजकल चिठी लेख्दैनौँ, चिठी लेख्नुको लागि पोस्ट गर्नुको लागि हामी स्ट्याम्प्सै किन्दैनौँ। त्यही भएर चाहिँ यो सोसियल मिडिया टेक्नोलोजीले गर्दा इम्प्याक्ट त भएको नै छ, तर हराएर चाहिँ टोटली चाहिँ गएको छैन। अब यो बिचमा अलिकति कम्ती चाहिँ भएको थियो, त्यही भएर चाहिँ हामीले यस्ता इभेन्टहरू गरेर चाहिँ हामीले चाहिँ इन्करेज गरेर चाहिँ अझै यसलाई फैलाउने कोसिस गरिरहेको छौँ। स्ट्याम्प रिलिज गरेका होइनौँ, हामीले पोस्ट कार्ड रिलिज गरेका हौँ। हजुर, पोस्ट कार्ड चाहिँ कस्तो हुन्छ भने एउटा कुनै जग्गाको, एउटा कुनै ठाउँको, कुनै एउटा इभेन्टको या कुनै एउटा मोन्युमेन्टको चाहिँ पोस्ट कार्ड चाहिँ हामीले रिलिज किन गरेको भन्दा चाहिँ नम्बर वान यो एउटा सुभिनियर भएर जान्छ। आज जुन चाहिँ कालिम्पोङमा हाम्रो यो प्रोत्साहन भइरहेको छ, यो इभेन्टको एउटा सुभिनियर बनिएर जानेछ त्यो पोस्ट कार्ड। र अर्को उद्देश्य चाहिँ यहाँ जति पनि हाम्रो उपस्थित भएका पार्टिसिपेन्ट्सहरू, केटाकेटी स्टुडेन्ट्सहरू छ, उनीहरूलाई त्यो एउटा पोस्टिङ गर्ने एउटा ह्याबिट इन्करेज गर्नुको लागि र उनीहरूलाई पोस्टिङ गर्ने जुन चाहिँ मजा छ, जुन चाहिँ एड्रेस लेखेर, स्ट्याम्प टालेर, डाक टिकट टालेर पोस्ट गरेर त्यो पोस्ट कार्ड आफ्नो घरमा आफ्नो एड्रेसमा आउँदा जुन चाहिँ मजा छ, त्यो मजा उनीहरूले पनि एक्सपिरियन्स गर्नु पाओस् भनेर चाहिँ हामीले यो पोस्ट कार्ड रिलिज गरेका हौँ।
कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको तत्वावधानमा सम्पन्न भइरहेको तेस्रो कालेबुङ ओपन ब्याडमिन्टन टुर्नामेन्टको आजको दोस्रो दिनको खेल खुबै रोमाञ्चितको साथ सम्पन्न भएको थियो। हिजोबाट आरम्भ गरिएको 3 दिवसीय यस टुर्नामेन्टले खेलाडीहरू साथै यस खेलमाथि रुचि राख्ने मानिसहरूको समेत मन जित्न सफल बनेको देखिन्छ। सेन्ट अगस्टाइन स्कुलको गोल्डन जुब्ली भवनमा सम्पन्न भइरहेको यस टुर्नामेन्टको आजको दोस्रो दिनको खेलामा 12वटै वर्गको खेलाहरू खुबै रोमाञ्चित ढङ्गमा सम्पन्न भएको थियो। सिनियर अनि जुनियर लगायत 40+ अनि 50+ का खेलाडीहरूले पनि आजको खेलामा उत्कृष्ट प्रदर्शनी देखाएका थिए। दोस्रो दिनको टुर्नामेन्टको मुख्य अतिथिको रूपमा सिक्किम गान्तोकका सिनियर ब्याडमिन्टन खेलाडी वाई काजी उपस्थित रहेका थिए भने उनलाई एसोसिएसनले सम्वर्धना पनि जनाएका थिए। आजको खेलामा विशेष क्वार्टर फाइनल अनि सेमी फाइनललाई लिएर सम्पन्न भएको एसोसिएसनका उपसभापति नरेन्द्र तामाङले जानकारी गराउँदै भोलि आइतबार सम्पन्न हुने फाइनल खेलामा सबै महानुभावहरूलाई उपस्थित भएर ब्याडमिन्टन खेलको मनोरञ्जन लिनको साथसाथै युवा खेलाडीहरूलाई प्रोत्साहन प्रदान गरिदिने अपिल पनि गरेका छन्।
हिजो पहिलो दिनमा प्राय प्राय 12वटा हाम्रो क्याटेगोरीको फर्स्ट राउन्डहरू प्राय प्राय सकेर कतिवटा क्याटेगोरीमा सेकेन्ड राउन्डहरू पनि भएको थियो। आज सेकेन्ड राउन्ड साथसाथै क्वार्टर फाइनल अनि कतिवटा क्याटेगोरीहरूको सेमी फाइनल खेला आज यहाँ सम्पन्न भइरहेको छ। र भोलि मर्निङमा बिहानको सेसनमा कतिवटा क्याटेगोरीको सेमी फाइनल सम्पन्न हुनेछ अनि 12 बजी पछाडि 12 बजीदेखि उता चाहिँ फाइनल खेला जुन चाहिँ 12वटा फाइनल खेला सम्पन्न हुनेछ। र यसरी हिजोको खेल खुबै सफलतापूर्वक भएको थियो भने आज पनि यो खेल अहिले हामीले सुचारू ढङ्गमा यो सञ्चालन गरिरहेका छौँ। र फेरि एकचोटि भोलि जुन सन्डे आइतबार पनि परेको छ र जुन फाइनल खेला 12 बजीदेखि उपरान्त हुनेछ, यसमा हामी सम्पूर्ण ब्याडमिन्टन प्रेमी खेलाडी, ब्याडमिन्टन खेल प्रेमीहरूलाई म सहभागी भइदिने, यहाँनिर आइदिने अनुरोध पनि गर्न चाहन्छु। अनि फेरि एकचोटि यो खेल सम्पन्न गर्नको निम्ति जसले पनि हामीलाई सहयोग गर्नुभयो, विशेष गरी हामीलाई विशेष सहयोग गरेर इन कोलाबोरेसन विथ हामी टिवाइए तामाङ युथ एसोसिएसन गरेका छौँ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि अरू जति पनि जस्तो जिटिए चेयरम्यान विनय तामाङज्यू, भाइस चेयरम्यान भयो, लगायत अरू धेरै व्यक्ति महानुभावहरूले, सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। मुकेशले पनि विशेष सहयोग गर्नुभएको छ र यस्ता धेरै व्यक्ति अनि सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ।
कालेबुङका सम्पूर्ण आइसिएससी स्कुलहरूको सहभागितामा सम्पन्न हुने क्रसरोड फेस्ट आगामी 14 सितम्बर रकबेल एकाडेमीको आयोजनामा सम्पन्न हुने भएको छ भने जसको तयारी आजबाट विविध विद्यालयहरूका विद्यार्थीहरूलाई लिएर सुरु भएको छ। कालेबुङका 15वटा आइसिएससी स्कुलहरूको सहभागितामा विगत 2003 सालदेखि क्रमैले विभिन्न विद्यालयहरूमा क्रसरोड फेस्ट गरिने गर्छ। उक्त फेस्ट यस वर्ष रकबेल एकाडेमीले आयोजना गर्ने भएको छ, जसको आजबाट विभिन्न विद्यालयका नानीहरूलाई लिएर विविध विषयहरूमाथि प्रतियोगिताको साथ कार्यक्रमको तयारीमा लागि परेको हो। यस वर्षको उक्त फेस्टको विषय गो ग्रीन राखिएको छ। आगामी 14 सितम्बरको दिन उक्त फेस्ट रकबेल एकाडेमीमै सम्पन्न हुने भएको छ। क्रसरोड फेस्ट एक यस्तो मञ्च हो जसको मार्फत प्रतिभाशाली विद्यार्थीहरूले आफ्नो विविध कलामाथि प्रतिभा देखाउने मौका पाउँछ। रकबेल एकाडेमीको आयोजनामा दोस्रोचोटि सम्पन्न हुन लागिरहेको 15औं क्रसरोड फेस्टको अन्य जानकारी एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधानले यसरी बताएका छन्।
जस्तै आज चाहिँ हामीले प्री इभेन्ट भनिन्छ या त प्यारलल इभेन्ट, जुन चाहिँ कतिवटा इभेन्ट जस्तै क्रिएटिभ राइटिङ, हामीले सिट एन्ड ड्र कम्पिटिसन्स, त्यहाँदेखि ग्राफिक डिजाइनिङ, फोटोग्राफीहरू, आज यो चारवटा इभेन्ट हुँदैछ। अन्त प्री इभेन्टको अन्त मेन इभेन्ट चाहिँ हाम्रो 14 तारिक हुन्छ, नेक्स्ट फ्राइडे हो कि। त्यसमा पनि दुईवटा प्री इभेन्ट छ, जस्तै बुके मेकिङ र स्यालेड ड्रेसिङ हगि, त्यो इभेन्ट हुन्छ। अन्त अन स्टेज एक्टिभिटिज चाहिँ जस्तै हामीले योपालि राखेको छ क्विज, अन्ताक्षरी, क्रसवर्ड आइडल, त्यहाँदेखि इको फेसन जस्तै वेस्ट मेटेरियल लिएर त्यो फेसन सो हगि। त्यहाँदेखि योपालि इन्टर स्कुल सिङ्गिङ कम्पिटिसन हुन्छ इङ्ग्लिसमा, त्यसमा बिटल्सको थिम छ। लास्टमा चाहिँ अन्त योपालि अन्त इन्टर स्कुल डान्स कम्पिटिसन पनि हुन्छ, त्यसमा चाहिँ योपालि हामीले थिम राखेको छ बलिउड रिमिक्स। हेर्नुहोस्, education should not be confined to classroom होइन। एडुकेसन त क्लासरुमभित्र मात्रै हुँदैन होइन, त्यो त एकाडेमिक हो, एउटा सिलेबस बेस्ड हुन्छ। त्यसको बाहिर पनि त छ, because आजकल यति साह्रो नानीहरूको प्लेटफर्म छ, हामीले अपर्च्युनिटी दिनु पऱ्यो। जस्तै अब भनिन्छ थियोरी अफ मल्टिपल इन्टेलिजेन्स भन्छ, हार्वर्ड गार्डनर भन्ने एउटा रिनाउन्ड एडुकेसनिस्ट छ, उहाँले थियोरी अफ मल्टिपल इन्टेलिजेन्स भन्छ। हाम्रो नानीहरूभित्रमा 7वटा इन्टेलिजेन्स हुन्छ अरे। अन्त हामीले चाहिँ वान डाइमेन्सन अहिले एउटा इन्टेलिजेन्स मात्रै हामीले उयो गर्छ क्लासरुमभित्र, it's only IQ मात्रै डेभलपमेन्ट हुन्छ। बट त्योभन्दा पनि अझै एउटा छवटा छ, छवटा इन्टेलिजेन्स छ। जस्तै कि स्पेसल भनेपछि स्पेसल भनेपछि आज जो आर्टिस्ट हुन्छ, जस्तै एउटा पेन र पेपर दियो भने उनीहरूले त्यो they can do wonders with the paper होइन। क्यानेस्थेटिक भन्छ, hand body coordination, information intelligence छ, अझै क्लासरुम बाहिर अझै इन्फर्मेसन छ कि। त्यस्तो पारा 7वटा छ मैले। And this talent is already नानीहरूभित्र छ, हामीभित्र छ, तर यिनीहरूलाई चाहिँ त्यो भित्रबाट बाहिर निकाल्नु लागि चाहिँ एउटा प्लेटफर्म दिनु पऱ्यो, अपर्च्युनिटी दिनु पऱ्यो। त्यो उद्देश्य लिएर चाहिँ हामीले यो क्रसवर्ड फेस्ट गरेको। यो फेस्ट फेरि अझै एउटा म भन्न चाहन्छु, कम्पिटिसन त होइन, तर यो कुनै रिजनमा पनि छैन, यो कालिम्पोङमा मात्रै हुँदैछ।
Rockville is hosting the 15th Crossroad Festival, and this is a unique festival of all the schools in Kalimpong getting together. It's a unique one. It's competitive, but it's more like a festival rather than a competition.
Journalist association of Kalimpong ज्याकको आयोजनामा आगामी 10 सितम्बरको दिन टाउन हलमा वर्तमान पहाडको राजनैतिक परिवेश विषयमा प्यानल डिस्कसन राखिएकोले सबै उपस्थित भइदिने एसोसिएसनका महासचिव यवन मोथे अनि सभापति सुभाष श्रेष्ठले अपिल गरेका छन्।
आगामी सोमबार 10 सेप्टेम्बरको दिन जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले प्यानल डिस्कसन कार्यक्रम आयोजना गरिएको छ र उक्त कार्यक्रममा दार्जिलिङ पहाडको सम्पूर्ण राजनीतिक दलहरूको सहभागिता रहने भएको छ र उक्त कार्यक्रममा प्यानलिस्टको रूपमा विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वहरूले आफ्नो सहभागिता दिनेछन् र सम्पूर्ण महानुभावहरूलाई उक्त कार्यक्रममा उपस्थित भइदिन हामी नम्र निवेदन गर्दछौँ।
बहसको विषय पहाडको वर्तमान राजनैतिक परिवेश रहेको छ र यसै विषयमाथि पहाडको वर्तमान राजनैतिक परिवेश कस्तो छ, के हुँदैछ, कतातिर गइरहेछ, यी विषयहरूमा उक्त दिन बहस हुनेछ र यो बहस 3 बजेदेखिको कालिम्पोङको रामकृष्ण रङ्गमञ्च अर्थात् टाउन हलमा हुनेछ। यसर्थ सम्पूर्ण पहाडवासी, कालेबुङवासीलाई यस बहसमा उपस्थिति भइदिने हामी अनुरोध गर्दछौँ।
कालेबुङ जिल्ला लोक कलाकार संगठनद्वारा हिजो लोवर बमबस्तीको श्री सिद्धिविनायक गणेश मन्दिर परिसरको सरसफाई गरिएको थियो।
कालेबुङ जिल्लाभरिका लोक कलाकारहरूलाई लिएर गठन गरिएको कालेबुङ जिल्ला लोक कलाकार संगठनको पहलमा यहाँको लोवर बमबस्तीको गणेश मन्दिर परिसरको हिजो सरसफाई गरिएको थियो। त्यसो त बमबस्ती कला र संस्कृतिको धनी मानिन्छ भने यहाँको सरस्वती मन्दिर, हनुमान मन्दिर, गणेश मन्दिर धार्मिक धरोहरकै रूपमा रहेका छन्। हिजो गणेश मन्दिर परिसरको सरसफाई गर्न वरपरका सङ्घ संस्था साथै स्थानीय मानिसहरू लगायत कालेबुङ जिल्ला लोक कलाकार संगठनका सदस्यहरूको सहभागिता रहेको थियो। विशेष आउँदै गरेको तीज पर्व हरितालिका व्रतमा गणेश मन्दिरमा विभिन्न ठाउँहरूबाट भक्तहरू आउने गर्छन् भने यसैको छेक पारेर यो सफाई कार्यक्रम गरिएको हो। यसपालिको हरितालिका व्रत यसै मन्दिरमा भव्यताका साथ गरिने भएको पनि बताइएको छ। यसरी कार्यक्रम गरिनुको औचित्यबारे संगठनकी प्रतिनिधि राधिका काफले यसरी जानकारी गराएकी छन्।
हामीले यही मन्दिरमा यसपालि चाहिँ हामी नारी प्रगति समूहको आयोजनमा सबैले आएर यो तीज पर्वलाई यही मन्दिरमा एकदम हर्षोल्लास साथ तीजको पूजा लाउने, नाचगान गर्ने, हँसेउली खेलठट्टा गर्ने हामीहरूले यहीँ राखेका छौँ। पूजा पनि गरौँ भनेर हामीले यो मन्दिरमा यसपालि हामीले तीजको पर्व चाहिँ यही गणेश मन्दिरमा राखेका छौँ। त्यस कारणले गर्दा हाम्रो यो सबै मिलेर हाम्रो यहाँका सङ्घ संस्था पनि छन्, त्यसकारण कमिटी पनि छन्, त्यसकारण हामी लोक कलाकार सङ्गठन पनि छौँ कालेबुङ जिल्लाका। त्यसले गर्दाखेरि हाम्रो आयोजनमा आज यो मन्दिर पनि सरसफाइ हामीले गऱ्यौँ।
न्यू बोइज क्लब कासियमको आयोजनामा आजबाट first Menu Thapa knockout football tournament 2018 Kurseong खेल मैदानमा आरम्भ गरिएको छ।
खेलको माध्यमबाट युवा पिँढीलाई कुसङ्गत आदिबाट बचाउने उद्देश्य लिएर कार्यक्रमको आयोजना गरिएको थियो भने आजबाट उक्त खेलको थालनी गरिएको हो। आजको उद्घाटन खेलमा सिकेपिवाई बनाम केएफसिएस माझ सम्पन्न भएको थियो भने यसरी विभिन्न क्षेत्रबाट जम्मा 34वटा दलहरूले उक्त खेलमा भाग लिएका छन्। यस प्रतियोगितामा केवल वरपरका दलहरू मात्र नरहेर सिक्किम, डुवर्स, गोरुबथान आदि स्थानहरूबाट पनि दलहरूले भाग लिएका छन्। यस प्रतियोगिताको चूडान्त खेल आगामी 30 सेप्टेम्बरको दिन सम्पन्न हुने भएको छ।